यसो यसो गरिराख्नु ढुङ्गा बोक्नुलाई ठुल्ठुलो।
यतिखेर चाहिँ म यो श्रम संस्कृति पार्क एसडिबी रोज गार्डनमा छु। यतिखेर यहाँ श्रमदान चलिरहेको छ। यो पछाडि चाहिँ भव्य जुन पारी रक गार्डनको तार जाली लाउने काम भइरहेको छ। म्याड साहबहरू ढुङ्गा बोकिरहनु भएको छ तार जालीको लागि। र आज भने म यो ठाउँमा आइपुगेको छु। अत्यन्तै रमाइलो रोज गार्डन। अहिले पानीको फोहोरा खोलिएको छैन, बन्द गरिएको छ। यहाँ अत्यन्तै राम्रो छ। फुलहरू पनि अहिले फुल्न बाँकी यस्तो छ, देख्न सक्नुहुन्छ खोलातिर दृश्य। पारी खोलामा मेयर साहबहरूले निरन्तर हरेक 2 बजेदेखि यहाँ श्रमदान गर्नुहुन्छ, जुन चाहिँ माथि मितेरी पुल एसडिएस र एसएनएस को बिच किनारमा यहाँ खोलामा यसरी ढुङ्गा पास गर्दै श्रमदान गर्दै हुनुहुन्छ। र जुन यो चाहिँ पारिपट्टि, यो पारिपट्टि यति धेरै उहाँहरूले चाहिँ यसरी तारको जाली लगाइसक्नु भएको छ। खोलाले नबगाओस् भन्नका खातिर यो चाहिँ उहाँहरूले चाहिँ यसरी एकदम सेफ गरिसक्नुभयो त्यो जुन एसडिएस रक गार्डनको लागि। यहाँ निरन्तर श्रमदान चलिरहन्छ, यहाँ देख्न सक्नुहुन्छ। उहाँहरू चाहिँ 2 बजेदेखि लगभग अहिले 5 बज्न लागिसक्यो, तर पनि उहाँहरूले यसरी निरन्तर काम गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। यतिखेर चाहिँ म यो एसडिएस रक गार्डनमा छु। यहाँको दृश्यहरू पनि तपाईँहरू देख्न सक्नुहुन्छ, अत्यन्तै रमाइलो छ। यहाँनिर चाहिँ यस्तो छ है, यहाँको दृश्यहरू पनि तपाईँहरूले निहाल्न सक्नुहुन्छ।
धन्यवाद छ सबैलाई। अब आज यति हो हाम्रो, भोलि बिहान फेरि हाम्रो सुरु हुन्छ तल फुल रोपाइ। फुल रोपाइमा यहाँको एक दुईजना चाहिँ यहाँ देखा पर्नेहरू आउनुहुन्छ, अरू आउनुहुन्न, केही छैन, भ्याइँदैन पनि होला होइन सबै। र दिउँसो चाहिँ अब भोलि छुट्टी भएको कारणले 10 बजीदेखि म पनि आउँछु। यहाँ तल्लोपट्टि लाउनुपर्छ या यता माथि लाउनुपर्छ या केही न केही चाहिँ गर्नै पर्छ। धन्यवाद सबैलाई। हाम्रो जाली बुन्ने भाइहरूको लागि ताली फेरि बजाउनुपर्छ आज। ताली बजाउनु, ढुङ्गा बोक्ने दाजुभाइ दिदीबहिनीहरूको लागि पनि ताली बजाउनुपर्छ। त्यसो हो नि त। खास काम त यहाँ हुन्छ क्या, यो अफिसमा मन्त्रालयमा त्यहाँ त गफ मात्रै हुन्छ, गफ गऱ्यो बस्यो हिँड्यो भन्यो, गफै गफै हो। यो चाहिँ खास काम हो। यसले चाहिँ ठोस ल्याउँछ होइन, यो चिज हो। र सबैलाई धन्यवाद। झुस्रे र फुस्रे, बिहान पनि झुस्रे, बेलुका पनि झुस्रे, रमाइलो त होइन कि छैन त? म त कहिले कहिले त यस्तै श्रम गर्दै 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 ऊ महाकाली पुग्नु जस्तो लाग्छ, घरमा नआउने क्या। ए बिग्रेको बाटोहरू बनाउँदै जाने बनाउँदै जाने, जग्गा जग्गा बिग्रेको छ बनाउँदै जाने है। तर के गर्ने अब, मैले मात्रै चाहेर हुँदैन हुन्छ त हुँदैन है। एउटा डोजर लाने, कता कता बिग्रेको छ बनाउँदै बुझ्दा नआउने क्या। 6-7 महिनामा एकचोटि घर आउने, फेरि गइहाल्ने। सबैतिर भत्किएको छ त होइन, के गर्नु अब, त्यो खालको मन लाग्छ अब के गर्नु। श्रमदान सबैभन्दा ठुलो कुरो यही हो। यहाँ हेर्नु त, यहाँ कस्तो खतरा बनायो, अब यहाँनिर कलर लाउनु पऱ्यो भने कालो सेतो कालो सेतो, उताबाट हेर्दाखेरि कस्तो राम्रो देखिन्छ होला है, विचार गर्नु होइन, लाउने हो कलर। ए नत्र म भोलि नै फेरि गर्नु लगाइहाल्छु। कोसिस ट्राई कस्तो देखिँदो रहेछ, प्लास्टिकले ठोक्नुपर्छ ठ्याक्क नापेर, अनि यताबाट के हान्नु है, फेरि प्लास्टिकले ठोक्यो, राम्रो पनि देखिन्छ क्या यो, यसो पारिबाट हेर्दा सेतो कालो सेतो कालो हुन्छ राम्रो। अघि मैले अनुकल्पना गर्दैछ त्यही पनि होइन, हेर्दा र सबैजनालाई हार्दिक धन्यवाद छ। सधैँ सधैँ यसरी नै काम गरिरहनु पाऊँ होइन।
खोला खोली भत्किरहोस् भन्नु नमिलेको होइन, भन्नु नमिलेको, नभत्किएको भए बनाइन्थ्यो त, बनाइँदैन। भन्नुको मतलब जोगाइन्छ, भत्किन्छ जोगाएर। यो आउँदो श्रमबार माथि बेसार फ्याक्ट्रीमा हाम्रो फेरि यस्तै खालको लगाउनुहुन्छ। अहिलेदेखि नै रेडी भइराख्नु। सन्तोष भाइ सुन्दै हो, उसले तर रेडी छ नभनिराख्दा है। यसो यसो गरिराख्नु ढुङ्गा बोक्नुलाई ठुल्ठुलो यसो म गरिराख्नु परेन है, ठुल्ठुलो उचाल्नुपर्छ। 25 केजी 30 केजीको उचाल्ने हो। त्यहाँ बेसार फ्याक्ट्रीलाई पनि हामीले यसरी संरक्षण गर्नुहुन्छ। एउटा सानो लगाएको छ, त्यसले भएन अरे, त्यहाँ गएर अब त्यहाँ। धन्यवाद छ सबैलाई।
आजको श्रमदान अभियान सकिएपछि मेयर साहबसँग फोटो खिच्ने उहाँहरू चाहिँ टाढादेखि आउनुभएको होला सायद लाग्छ मलाई, फोटो खिच्दै हुनुहुन्छ। यस्तो छ यहाँको दृश्य चाहिँ। ल, यति धेरै लगाइसक्नुभयो उहाँ, माथि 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 माथिबाट लाउनु भएको थियो। अहिले चाहिँ यहाँनिर सक्न सक्न लाग्नु भएछ यो लगभग। अब यहाँनिर चाहिँ यो बाढीले क्षति पुर्याउँछ भनेर उहाँहरूले चाहिँ तार जाली लगाइसक्न आँट्नुभयो। निरन्तरता उहाँहरूको चलिरहेकै छ।